हेलो साथीहरू, आज चाहिँ म यो बुकोल्स रिले भनेको के हो त भन्ने सन्दर्भमा चाहिँ यसको बारेमा म भिडियो बनाउन गइरहेको छु। बुकोल्स रिले अथवा ग्यास रिले यो चाहिँ ट्रान्सफर्मरमा प्रयोग गरिने गरिन्छ। बचाउनको लागि कस्ता कस्ता सर्किट, कस्ता कस्ता फल्टहरू, कस्ता कस्ता कुराहरूबाट बचाउनुपर्छ भन्ने कुरा चाहिँ म अहिले भन्नेछु। र त्यस्ता फल्टहरूबाट बचाउनको लागि चाहिँ बुकोल्स रिलेको प्रयोग गर्ने गरिन्छ। सिम्पली बुकोल्स रिले यस्तो हेर्दाखेरि बाहिरबाट चाहिँ यस्तो खालको हुन्छ। त्यसपछि चाहिँ हाम्रो बुकोल्स रिलेलाई चाहिँ मेनली ट्रान्सफर्मर र कन्जर्भेटरको बिचमा राखिन्छ। ट्रान्सफर्मर र कन्जर्भेटरको बिचमा यो चाहिँ बुकोल्स रिले भयो, यसलाई चाहिँ बिचमा राखिने गरिन्छ। र बुकोल्स रिलेको पनि विभिन्न किसिमका पार्ट र वर्किङ मेकानिजम हुन्छ। जस्तै कन्जर्भेटर भयो, अनि पछि भ्याल्भ भयो, बुकोल्स रिले यसलाई भन्ने हो, त्यसपछि ट्रान्सफर्मर ट्याङ्क भयो, अनि बुकोल्स रिले अनि ट्रान्सफर्मर, ट्रान्सफर्मरमा बुकोल्स रिले प्रयोग गरियो। बुकोल्स रिले पनि ट्रान्सफर्मर चाहिँ कस्तो कस्तो ट्रान्सफर्मर प्रयोग गर्ने, ट्रान्सफर्मर भन्दैमा सबैमा प्रयोग गर्ने भन्ने हुँदैन। जस्तो यो बुकोल्स रिले चाहिँ यो आउटले छ, ठ्याक्क हजुरले हेर्न सक्नुहुन्छ, यो कोइल हो, त्यसपछि ट्रान्सफर्मर ट्याङ्क बुकोल्स रिले यहाँनिर राखिएको छ। कन्जर्भेटर यो चाहिँ फ्युल ट्याङ्क भनेर पनि भनिन्छ यसलाई, जहाँ चाहिँ यो ट्रान्सफर्मरमा फुल ओइल चाहिँ राखिसकेपछि यसको चाहिँ लगभग आधा भाग चाहिँ ओइल राखिएको हुन्छ। जब यहाँ चाहिँ ओइल सकिँदै जान्छ त्यसपछि चाहिँ यो ओइल चाहिँ यहाँदेखि आउने गर्छ र हामीले चाहिँ सकियो भने चाहिँ फेरि थप्नुपर्ने हुन्छ। त्यो चाहिँ बुकोल्स रिले चाहिँ यो बिचमा ट्रान्सफर्मरको यो कन्जर्भेटर र ट्रान्सफर्मरको बिचमा राख्ने गरिन्छ र सबै किसिमको ट्रान्सफर्मर राखिँदैन। ट्रान्सफर्मर चाहिँ एबभ 500 केभिए ट्रान्सफर्मरदेखि माथिको ट्रान्सफर्मर मात्रै राख्ने गरिन्छ। किन भन्दाखेरि तिनीहरूमा चाहिँ एकदम हेभी लोड्सहरू पनि हुन्छ। त्यसपछि साथसाथै विभिन्न किसिमका प्रब्लमहरू क्रिएट हुन्छन्, त्यसको लागि चाहिँ राखिएको हुन्छ। त्यसपछि यो मेकानिकली भ्यू चाहिँ यसको बुकोल्स रिलेको चाहिँ यस्तो खालको छ। यो मेकानिकल्ली पार्ट्सहरूको नाम लेखेको छ। यो मेकानिकल्ली ओपरेट हुने पार्ट्सहरू भयो भने चाहिँ हामीले यसो गर्दाखेरि त्यसपछि वर्किङ मेकानिजम चाहिँ कसरी देखिन्छ त, कसरी यसले काम गर्छ त भनेर चाहिँ अर्को फिगर पनि छ मसित। जस्तो यहाँनिर यो मर्करी स्विच भयो, त्यसपछि यो टु कन्जर्भेटरतिर ट्याङ्कतिर जाने भयो, यो काटेको जस्तो देखायो ट्याक्क। त्यसपछि यो चाहिँ हाम्रो यो ट्रान्सफर्मर मेन ट्याङ्कदेखि भयो। योभन्दा अर्को फिगर हामीसँग झन् राम्रो छ। यो बाहिर चाहिँ हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ भन्ने कोही फिगर भयो। त्यसपछि चाहिँ हाम्रो यो चाहिँ मेन फिगर चाहिँ यो छ हाम्रो, यसले कसरी काम गर्छ वर्किङ मेकानिजम यसको म भन्छु। त्यसपछि चाहिँ कसरी प्रयोग गरिन्छ, के का लागि प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ म भन्ने छु। जस्तो यो ट्रान्सफर्मर चाहिँ यतातिर चाहिँ यो ट्रान्सफर्मर कन्जर्भेटर यो फ्युल ट्याङ्कतिर जाने भाग भयो, यसलाई काटेर देखाएको हो। त्यसपछि from transformer main tank, main ट्रान्सफर्मरको main ट्याङ्कदेखि आएको यहाँनिर भयो। यसमा पनि ओइल हुन्छ, किन भन्दाखेरि यो कन्जर्भेटर अथवा फ्युल ट्याङ्कमा ओइल नै हुन्छ, यो बिचमा पनि ओइल नै हुन्छ। यसमा के हुन्छ त भन्दाखेरि दुई किसिमको फल्ट अनुसार चाहिँ सर्किट ट्रिप हुने हुन्छ। यसमा चाहिँ जब यहाँनिर यहाँ ट्रान्सफर्मर यतातिर ट्रान्सफर्मर भयो, ट्रान्सफर्मर जब बाहिरको मोइस्चर आउँछ अथवा सर्ट सर्किट हुन्छ अथवा विभिन्न किसिमका अर्थ फल्ट हुन्छ, punctures of bushing, puncture bushing चाहिँ बुसहरूको पङ्क्चर भयो भने जस्तो पिन हुन्छ, त्यसपछि पिन इन्सुलेटर हुन्छ, त्यसपछि डिस्क इन्सुलेटर हुन्छ, त्यसपछि इन्टरनल सर्ट सर्किट भयो, ट्रान्सफर्मरभित्रै कुनै सर्ट सर्किट भयो, त्यसपछिबाट ओभर हिटिङ भयो, ओइल भयो भने त्यस्ता किसिमका कुराहरूमा चाहिँ ट्रान्सफर्मर चाहिँ हिटिङ भएर ट्रान्सफर्मर जल्ने सम्भावना हुनसक्छ। त्योबाट बचाउनको लागि चाहिँ बुकोल्स रिले चाहिँ एकदम मेन रोल खेल्ने गर्छ। जब चाहिँ ग्यास एकदम स्लोली स्लोली चाहिँ जब उत्पन्न हुन्छ, जब एकदम हिट भयो, ओइल चाहिँ एकदम हिट भयो ट्रान्सफर्मरभित्र भने चाहिँ ओइल बिस्तारै बिस्तारै यहाँदेखि यो फ्रम मेन ट्रान्सफर्मर मेन ट्याङ्कदेखि चाहिँ यसरी यहाँ आउँछ। त्यसपछि यो फ्ल्याप भन्छ यसलाई, यो फ्ल्याप हुन्छ, यो फ्ल्यापमा ठोकिन्छ। त्यसपछि ठोकिसकेपछि चाहिँ यो मर्करी भ्यापरको यो अहिले एउटा पोइन्टमा छ, यो मर्करी चाहिँ यहाँ स्विच हुन्छ, मर्करी स्विच भयो। त्यसपछि यहाँ चाहिँ एउटा लिक्विड राखिएको हुन्छ, मर्करी स्विचमा चाहिँ यो लिक्विड राखेको हुन्छ। जब यो फ्ल्यापलाई चाहिँ यो ग्यास बबल्सले ढकल्छ, यो ढकल्यो भने चाहिँ यो सिधा हुन आउँछ, यस्तो सिधा हुन आउँछ। सिधा भयो भने चाहिँ यो र यो सर्ट भएर सर्किटलाई चाहिँ ट्रिप गर्ने गर्छ। बबल्सहरू चाहिँ यहाँबाट यहाँ आएर ठोक्यो भने चाहिँ यो सर्किट चाहिँ दुईवटा जोडियो भनेपछि यो चाहिँ अलार्म दिने, हाम्रो चाहिँ सर्ट सर्किट भयो, सर्भर फल्ट्सहरू आयो, एकदम फल्टहरू भयो भन्ने कुरा जनाउँछ। भनेपछि यसमा चाहिँ एकदम हेभी मात्रामा प्रेसर आयो भनेपछि चाहिँ यसबाट चाहिँ सर्किटलाई नै ट्रिप गर्ने हुन्छ। भनेपछि ट्रान्सफर्मरलाई हामीले अटोमेटिकली बचाउन सक्यौँ यो बुकोल्स रिलेको माध्यमबाट। त्यसपछि यो चाहिँ यसको सिम्पल वर्किङ मेकानिजम भयो। यो काम चाहिँ एकदम छिटो मात्रामा हुन्छ, एकदम 0.1 सेकेन्ड्सभित्रमा चाहिँ यो ट्रिप हुने काम भइहाल्छ। त्यसपछि चाहिँ अरू यसमा पार्टहरू चाहिँ मैले चाहिँ सिम्पल कुराहरू मात्रै भने, योभन्दा बढी कुराहरू चाहिँ म फेरि अर्को भिडियोमा भन्ने छु। त्यसपछि यसमा रिलिज कक भयो, एकदम प्रेसरहरू एकदम बढी भयो भने यहाँबाट चाहिँ रिलिज हुनसक्छ, अथवा टेस्ट कक भयो भने टेस्ट गर्नको लागि। त्यसपछि मर्करी स्विच भनेर भनेको छ, फ्लोट भनेको छ यसलाई। त्यसपछि यो यही नै हो बुकोल्स रिले भनेको चाहिँ। यसो चाहिँ हजुरले थाहा पाउन सक्नुहुन्छ।
ट्रान्सफर्मरमा चाहिँ 500 केबीभन्दा माथिको ट्रान्सफर्मरमा चाहिँ हामीले बुकोल्स रिले प्रयोग गर्ने गर्छौँ। र यो चाहिँ यस्तो बुकोल्स रिलेको काम चाहिँ यसरी काम गर्छ भन्ने कुरा पनि यही नै हो। र अरू थप ज्ञानको लागि चाहिँ हजुरले नेटमा अथवा किताबमा पनि पढ्न सक्नुहुन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला।